एसिड पीडितहरूको कथा र व्यथा खोज्दै जाने क्रममा आज हामी रौतहट स्थित चन्द्रनिगाहपुर आइपुगेका छौँ। गत वर्ष भदौ 26 गते छिमेकीले एसिड प्रहार गरेपछि उपचारका क्रममा सम्झना दासको ज्यान गयो भने सोही आक्रमणमा परेकी उनकी बहिनी सुस्मिता दास आफूलाई परेको पीडाको साक्षी बनेर जीवन बिताइरहेकी छन्। सम्झना र सुस्मिताका बुवा जादुलाल दास र सुस्मितालाई भेट्न हामी रौतहट स्थित उनीहरूकै घर आइपुगेका छौँ।
अलिकति घाँटीमा छ अनि एउटा अलिअलि याद छ। एक्कासी दिदी पनि उठ्नुभयो अनि भन्नुभयो दिदीले कोही मेरो टाउको मेरो टाउको, एक्कासी दिदी पनि बोल्नुभयो। अनि बाबा चाहिँ पुल हाउसमा जानुभएको थियो खाना खाएर सुत्नुलाई, अनि मम्मी बहिनी यता सुत्नु भएको थियो। अनि त्यसपछि मम्मीले नडरा अनि किन रुएको, म छु नि घरमा भन्नुभयो। अनि उठेर आएको त यहाँनिर आएँ। अनि मम्मी चाहिँ निन्द्रामै हुनुहुन्थ्यो अनि ढोका खोल्नु भइरहेको थिएन त्यतिखेर, बहिनी पनि रुइरहेको थिएँ। अनि मम्मी ढोका खोल्नु न, ढोका खोलेर मैले हाने ढोकामा अनि खोल्नुभयो। अनि मम्मीलाई हामीले बाहिर पनि निस्किन दिएनौँ, मैले अनि दिदीले भित्रै घचारेर झार्यो। उठ्दाखेरि चाहिँ ढोका चाहिँ खुल्लै थियो, एकदम त्यो उम्लेको तेलभन्दा नि बढी पोलिरहेको थियो। दिदीको कपाल मैले हेरेको थियो, त्यसले स्ट्रेट पनि गरेको थियो कपाल। यस्तै तिजको 2-4 दिनभन्दा अगाडि नै, आज तिज छ भोलि पर्सिको लागि गर्नुभएको थियो। अनि त्यसको कपाल मैले हेरेको होइन, अनि ओछ्यानमै थियो, ओछ्यानमा त्यसको अलिअलि कपालहरू पनि झरेको थियो। नुहाए कपाल हेर भनेको त झन् त्यो हात थियो। अनुहार चाहिँ दिदीको निलो पहिला भयो अनि पछि पानी हालेर कालो। उपचार भयो अनि त्यहाँ डक्टरले भन्नुभयो यहाँ सकिँदैन बाहिर लानु। अनि बाबाले एम्बुलेन्स बोलाएर उहीँबाट रातका रात काठमाडौँ पुऱ्याउनु भयो। हस्पिटलमा गएर उपचारहरू चल्यो अनि ड्रेसिङहरू भयो। ड्रेसिङ भएर मलाई छुट्टै राख्यो, दिदीलाई चाहिँ आइसियुमा राख्नु। नै बित्दाखेरि चाहिँ बोल्नु पाएन, त्यस्तो त खासै केही भनिरहेको थिएन, खालि ठुला खोइ ठुला खोइ भन्नुहुन्थ्यो। त्यो रामबाबु पासवानज्यूले एसिड फ्याँक्दै थियो त्यसले, खालि त्यसैलाई खोज्ने ठुला खोइ ठुला खोइ। म त त्यो दिदीसँग बोल्नु नि पाउँथेन, म तल थिएँ, दिदी आइसियुमा माथि हुनुहुन्थ्यो। अनि दिदीको कमी महसुस भयो। अनि त्यहाँदेखि दिदीको काममा आएको थिएँ, सीमा दिदी, सङ्गीता दिदी सबैजना आउनुभएको थियो दिदीको काममा। 2-4 दिन यस्तै याद आउनुहुन्थ्यो अनि त्यहाँबाट आउनुहुन्थ्यो।
अहिले चाहिँ?
अहिले चाहिँ
कहिले कहिले किन आउनु?
मलाई त एसिड हालेदेखि बाबा मम्मीले पहिल्यैदेखि पनि साथ दिनु भइरहेछ, अहिले पनि दियो। यसो एसिड फ्याँक्ने मान्छेहरूलाई चाहिँ जसरी हामीलाई एसिड आज फ्याँकेछ अरूलाई पनि फ्याँक्न सक्छ भोलि, त्यस्तोलाई कि आजीवन हुनु पऱ्यो कि फाँसी हुनुपर्छ। त्यस्तोलाई आज ऊ छुट्यो, आज मलाई हाले पर्सि अरूलाई हाल्ला, अरू पर्सि फेरि अरूलाई हाल्ला। कहिलेकाहीँ यस्तो धेरै काम घरमा भयो भने चाहिँ हात चाहिँ अलि चलाउनु सक्दैन, अनि सुत्ने बेला चाहिँ अलिअलि दुख्छ, त्यति खासै चाहिँ दुख्दैन। डिस्चार्ज हुँदा यस्तै अरू अरू त्यो हस्पिटलमा देखाउँदा नि हुन्छ, अनि पछि यस्तै केही भयो भने आउँदा नि हुन्छ भन्नुभएको थियो डक्टरले चाहिँ। सबै काम गर्नुपर्छ भन्नुभयो।
डक्टरले यस्तो हात पहिला माथि जान्थेन, अनि एक्सर्साइज गर्नुपर्छ भन्नुहुन्थ्यो। अनि धेरै दुख्थ्यो पहिला घाउ हुँदाखेरि, अनि म एक्सर्साइज पनि गर्थेन, तर पनि मेरो हात माथि जान्छ।
जान्छ अहिले?
जान्छ। मम्मीले कति गाली गर्नुहुन्थ्यो त, अपाङ्ग हुन्छस्, यस्तो हुन्छस्, उस्तो हुन्छस्, सङ्गीता दिदीले एक्सर्साइज नगरेर यस्तो भएको छ, उस्तो भएको छ भन्नुहुन्थ्यो। अनि म चाहिँ साँच्ची नै हुन्छ होला भनेर मम्मीले कति गाली गर्नुहुन्थ्यो। अनि बिस्तारै बिस्तारै हात माथि गर्दै गर्दै गएँ। अनि पछि नै त्यति बेला चाहिँ साँच्चीकै अब त्यो भर्खरैको घाउ थियो, अनि साँच्चीकै हुन्छ होला कि म अपाङ्ग जस्तो नि लागेको थियो मलाई। अनि अब त एक्सर्साइज गर्नुपर्छ भन्नुभयो मम्मीले। अनि बिस्तारै बिस्तारै मम्मीले नि सहयोग गर्नुभयो हात माथि गर्नुलाई। अनि बिस्तारै बिस्तारै ढोकामा यस्तो गर उस्तो गर भन्नुहुन्थ्यो। अनि ढोकामा एक्सर्साइज गर्थेँ जहिले बिहान उठेर। अनि फेरि बेलुका सुत्ने बेला पनि गराउनुहुन्थ्यो। कति दुख्थ्यो, अनि रुन्थेँ पनि, दुखिरहेको छ नाइ म गर्दिनँ भनेर पिट्नु पनि हुन्थ्यो मम्मीले, हात माथि किन गर्दैनस् भनेर गाली गर्नुहुन्थ्यो। अनि त्यहाँ काठमाडौँ बस्दाखेरि चाहिँ मम्मीले एकचोटि कल गर्नुभएको थियो भिडियो कल, ए तेरो हात माथि जान्छ भन्नुभएको थियो। अनि अँ जान्छ भन्नुहुन्थ्यो। त्यतिखेर भर्खर भर्खर गइरहेको थिएँ, हात अलिअलि माथि, अनि खै गरेर देखा त, अनि बिस्तारै गरेको, त्यस्तरी नै एक्सर्साइज गर्नुपर्छ भन्नुभयो। अनि म काठमाडौँबाट दिदीकोमा आउँदाखेरि धेरै मान्छेहरू आउनुभएको थियो घरमा हेर्नलाई मलाई। हजुर, केही पनि भन्नु भएन, बाँचेर आइस ठिकै हो, यस्तै राम्रै राम्रो भन्नुभएको थियो, धेरै उयो गर्नुभएको थियो। अब एक्कासी उहाँ उताबाट आउनुभयो, अनि उताबाट चाहिँ त्यसको बुढी आयो, अनि यताबाट चाहिँ रामबाबु पासमा नाम्यो। अनि दिदीले एक्कासी त्यो मान्छेलाई अँगालो हान्यो, अनि ठुलबा मेरो जिउ पोलिरहेको, अनि एक्कासी आएर नै मम्मीलाई थाहा यो तिजाब हो भनेर, न बाबालाई थाहा। अनि अह यो त तिजाब हो भन्यो। अनि मम्मीले त्यतिखेर बाबालाई फोन गर्नुभयो, ए आउनु न छिटो, छोरीहरूलाई तिजाब हालेछ भन्यो। अनि बाबा आउनुभयो।
पहिलेको दिन चाहिँ फर्केर पहिलाको दिन जस्तो रमाइलो दिन त अब मलाई त कहिले पनि लाग्दैन। त्यो दिनको घटनाहरू त घरमै आउँदा पनि बस्दा पनि सुत्दा पनि याद चाहिँ आउँछ। मेरो छोरी त्यो घरमा सुत्थ्यो बस्थ्यो, जस्तोसुकै कुनै अवस्थामा आए पनि एकचोटि चाहिँ सँग मेरो छोरी छोडेर जाउँ भन्दा पनि कहाँ जाउँ, घर यस्तै छ, त्यस्तो हुन्छ। तर पहिला जस्तो रमाइलो यताउति त्यसो अब रमाइलो गरेर हिँड्ने, अब भित्रको कुरा भित्रै दबाएर भए पनि बाहिरबाट पनि रमाइलो गरेर देखाउनु पर्छ। तर त्यस्तो मनले चाहेको जस्तो चाहिँ त्यसलाई चाहिँ अब उमर कैद हुन्छ कि फाँसी हुन्छ, फाँसी त छैन भन्छ, के छ भन्छ, अब कतिको सजाय छ, नभए त यस्तै यस्तै गरी छोड्दै जाने हो भने थोरै थोरै सजाय दिएर धेरै चेलीबेटीहरूलाई केही पनि हुँदैन, 5-10 वर्ष बसेर निक्लिहाल्छ नि त भन्ने सोचले पनि मनमुटाइ हुन्छ, असुरक्षित हुन्छ चेलीबेटीहरू बाहिर निकाल्न जान ओर्न। त्यसको लागि चाहिँ अलिकति कडाभन्दा कडा नै सजाय हुनुपर्छ। कानुन भन्ने चिज छैन, डर भयो भने मान्छेको मनमा छैन, जे गर्दा पनि भएछ। डर भनेको एउटा मन मान्छेको हुन्छ नि, मैले यस्तो गरेपछि यस्तो हुन्छ भन्ने, त्यस्तो डरै छैन। अघि नै भनिहालेँ नि मैले, 5-10 वर्ष 5 वर्ष भनेपछि त 10 वर्ष भनेपछि 5 वर्ष पढ्नुपर्छ, 5 वर्षमा छुटिहाल्छ। बानी बेर्ना आउँछ भने अगाडि नै छोडिदिन्छ, त्यस्तो देखायो भने। अनि त्यसले गर्दैन अपराध भन्ने छ त, त्यसले नगर्ला, अर्कोले त्यो त छुटेर आयो हामी चाहिँ आउँदैन, त्यसले गर्छ नि त, अर्कोले हेरेर गर्छ। त्यही भएर यो कानुन चाहिँ एकदम टाइट नभएर, कडा शासन नभएर यस्तो भएको। यति उति भनेर त केही पनि छैन। अब यसो अब कता यसो बयान चाहिन्छ भन्थ्यो, कोही पत्र सत्र पनि आएको छैन। अब जानकारी आएन जाने हो।
तपाईँहरू जानुभएको छैन र बुझ्नलाई?
गएको छ बुझ्न चाहिँ, म गएको कतिचोटि, कहिले के भन्नु त अहिले हुँदैन। अब कान्छी छोरीको बयान लिइसकेपछि चाहिँ अनि पेशीमा चढ्छ मुद्दा भन्ने कुराहरू गर्दै अनि अहिलेसम्म कोही कान्छीलाई बोलाउनु प्रशासनलाई पत्र आउनुपर्ने अदालतबाट 1 वर्ष 1.5 वर्षै पुग्नु लाग्यो।
त्यसलाई के गर्नु नि अब, त्यो रिसले चाहिँ खपेर त सकिँदैन, काट्ने अनि बाटोमा झुन्डाएर राख्ने घाँटी, त्यसोलाई त्यही गर्ने मान्छे त हुन्छ। नभए अगाडि देखादेखि अगाडि राख्छ भनेदेखि त सक्दैन नि त अगाडि हेरेर पनि भन्नु। मेरो छोरी फर्काएर फर्किन्छ, त्यसलाई पनि एक दिन मर्नु छ भने मलाई पनि त एक दिन मर्नु छ, त्यसलाई पनि त्यसरी नै छिराउनु पाउँथ्यो। तर के गर्नु, पुलिसहरूले छिराउनु नदिने ठाउँमा त पुलिसहरूले नदिने, उनीहरूकै अधिकारमा चल्नु पर्ने, उनीहरूकै अधिकारमा चलिरहेछ भने पनि उनीहरूले पनि अलिक कडा शासन चाहिँ यस्तो अपराधीहरूलाई कडा शासनलाई चाहिँ कडा अब कारवाही गर्ने, जस्तो अब टर्चरहरू दिने। अब यहाँ त के छ, भित्र लगेर राखेको छ, हामीले हेरेको छ, मजाले भात खुवाएको छ, राखेको छ, हाम्रै अन्न त खाएर भएन भने त्यो अपराधीलाई पालेर राख्ने त्यस्तो अपराधीलाई मतलब नगर्नु पर्यो, पालेर राख्छ। यही हो भनेको त्यो कडाभन्दा कडा सजाय चाहिँ हुनु पऱ्यो।
एसिड आक्रमण महिला हिंसाको अत्यन्तै डरलाग्दो स्वरूप हो। हामी एसिड पीडितका थप कथाहरू पनि प्रस्तुत गर्दै जानेछौँ। देश सञ्चारलाई पछ्याउँदै गर्नुहोला। चन्द्र निगाहपुर, रौतहट।